नमस्कार। वास्तुमा विश्वास गर्नुहुन्छ? सुरुवाती चरणमा वास्तुमा दुईटा कुरा हेरिन्छ। सबभन्दा पहिला बनिसकेको घरमा विशेष गरी हामीले हेर्नुपर्ने भनेको किचन र टोयलेट। यो भिडियोमा म तपाईलाई किचनको कन्सेप्ट सिकाइदिन्छु। तपाईँ ज्योतिषको विद्यार्थी हुनुहुन्छ या वास्तु सिक्दै हुनुहुन्छ, पर्फेक्ट। या तपाईँ विद्यार्थी होइन, यो भिडियो हेरेर आफ्नो घरको किचनको वास्तु मिलाउन चाहनुहुन्छ भने पनि तपाईँका लागि सहयोगी छ। किचनको वास्तु जान्नुभन्दा अगाडि सबैभन्दा पहिला म तपाईँलाई दिशाहरूको विषयमा बताउँछु। चार दिशा छन्, पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान, आग्नेय, नैऋत्य, वायव्य कोणहरू भए आकाश, पाताल, 10 दिशा भनेर भनिन्छ। तर तपाईँले यो भिडियोमा बुझ्नुहोस्, चार दिशाहरू छन्। पूर्व जहाँबाट घाम उदाउँछ पूर्व, अनि पूर्वतिर फर्किँदाखेरि राइट साइडमा पर्ने दिशालाई हामी दक्षिण दिशा भन्छौँ। पूर्व, इस्ट, दक्षिण, साउथ। यो साउथ र इस्टको बिचको दिशालाई हामी के भन्छौँ? दक्षिण पूर्व भन्छौँ, अर्थात् इङ्ग्लिसमा साउथ इस्ट। जुन दिशालाई हामी दक्षिण पूर्व नेपालीमा भन्छौँ, इङ्ग्लिसमा साउथ इस्ट भन्छौँ, संस्कृतमा के भनिन्छ? आग्नेय। एउटा शब्द बुझ्नुहोस्, आग्नेय। आग्नेय शब्द कसरी बनेको छ? अग्नि प्लस यत। दक्षिण पूर्व दिशाको स्वामी को रहेछ? अग्नि। अथवा दक्षिण पूर्व दिशाको अधिकार कसलाई दिएको छ? अग्नि देवतालाई। अब हामी किचनमा आउँ। किचनमा हामी के गर्छौँ? खाना पकाउँछौँ, राइट? अब खाना पकाउँदा के गरिन्छ? आगै बाल्नु पर्यो, अग्नि नै प्रज्वलित गर्नु पर्यो। कि हामी ग्यास बाल्छौँ कि स्टोभ बाल्छौँ? अलिकति पुरानो घर हो या हामीलाई सोख छ भने हामी आगोबाट पनि पकाउँछौँ। कतिपय अवस्थामा बाध्यता नै हुनसक्छ, कतिपय अवस्थामा सोख हुनसक्छ। अथवा हिजो आज चलिआएको बिजुलीको चुलो, त्यो इन्फ्रारेड चुलोमा या बिजुलीको चुलोमा आगोको मुसलै नदेखिए पनि अ काइन्ड अफ आगो त हो, त्यो इन्धन हो, खानै बनाउने काम गर्ने भनिसकेपछि के गरिन्छ? हामी कुनै पनि फर्ममा आगो बालौँ, किचनमा भनेको पकाउने हो। खानाका लागि त हामीलाई किचनमै अथवा डाइनिङ छँदैछ, त्यतातिर हामी पछि जाउँला। अब यति जानिसकेपछि के कुरामा क्लियर हुनुहोस् भने पूर्व र दक्षिणको बिचको दिशालाई आग्नेय भनिन्छ। आग्नेय दिशाको स्वामी अग्नि हो। अग्नि जुन दिशामा बसेको छ त्यही दिशामा आगो बाल्नुपर्छ। त्यसो हुनाले मेरो किचन आग्नेय दिशामा हुनुपर्छ भनेर आफ्नो घरको वास्तु यसरी मिलाउन सक्नुहुन्छ। यति मात्रै होइन, आगो भनिसकेपछि अब तपाईँले भान्सामा खाना पकाउँदा बाल्ने आगो होस् या तपाईँले साथीसँग भाइहरू जम्मा भएर घरदेखि बाहिर चाहिँ मासु पोल्ने या बार्बिक्यू गर्ने आगो होस्, या तपाईँ चाहिँ माछा मासु केही गर्नु न, हरेक दिन बिहान उठेर हवन गर्नुहुन्छ, स्वाहा स्वाहा गरेर भोजन गर्ने अग्निहोत्री हुनुहुन्छ या नित्य हवन गर्ने साधक हुनुहुन्छ भने पनि त्यो यज्ञको आगो या अग्नि जलाउने पनि आग्नेय दिशामै हो। चाहे किचनको आगो, चाहे माछा मासु पोल्ने आगो, चाहे यज्ञको आगो, जुनसुकै आगो होस्, वास्तुको सामान्य कन्सेप्टमा अग्निको लागि या आगो बाल्ने दिशा भनेको आग्नेय हो र मेरो किचन यता हुनुपर्छ भनेर तपाईँले बुझ्नुभयो भने तपाईँको घरको किचन सम्बन्धी कन्सेप्ट क्लियर। अब यसमा समस्या कहिलेकाहीँ के आउँछ भने थाहा भयो गुरु यो भिडियो हेरे बल्ल थाहा भयो आग्नेय दिशामा बनाउनु पर्ने रहेछ, उल्टो दिशामा छ, के गर्ने हो? बिग्रिसकेको या पहिल्यै बनाइसकेको छ भने चाहिँ त्यसलाई रिट्रिट गर्नु पर्यो या त्यसको शान्ति अथवा त्यसको लागि चाहिँ केही उपायहरू गर्न सकिन्छ, त्यसको लागि वास्तु एक्सपर्टलाई सोध्नु पर्यो। अब होइन नयाँ घर बनाउँदै हुनुहुन्छ र वास्तु मिलाउन चाहनुहुन्छ भने तपाईँको इन्जिनियरलाई तपाईँले प्लिज मेरो घरको किचन चाहिँ आग्नेय दिशामा बनाइदिनु भनेर रिक्वेस्ट गर्नु पर्यो। ओम नमः शिवाय।